दर्शकवृन्द नमस्कार। पछिल्लो समय हैजाको बारेमा धेरै समाचारहरू सुन्ने गरिएको छ। विशेष गरी देशकै केन्द्रीय राजधानी काठमाडौँमा हैजा फैलिएको भन्ने बारेमा सूचनाहरू दैनिक जसो आइरहेको छ। दैनिक जसो सङ्क्रमण बढिरहेको भन्ने समाचारहरू सुनिएको छ। यो हैजा कसरी, किन र के कारणले गर्दाखेरि फैलन्छ, यसको बारेमा हामी सबै सतर्क हुनु जरुरी छ र यसलाई रोकथाम गर्नको लागि के के कुराहरू चाहिँ गर्न सक्छौँ, त्यसको लागि पनि हामी निकै नै सतर्क हुनु जरुरी छ। सबैभन्दा पहिला हाम्रो हस्पिटल भनेको घर नै हो, हाम्रो भान्सा हो। त्यस कारणले गर्दाखेरि हाम्रो घर, हाम्रो भान्सालाई सधैँभरि एउटा हस्पिटल बनाऊ र आफू आफैमा डाक्टर बनौँ अथवा हाम्रो भान्सालाई डाक्टरको रूपमा परिणत गरौँ। आउनुहोस्, हैजा के हो र हैजाको बारेमा घरमै गर्न सकिने विभिन्न उपायहरूको बारेमा जानौँ। यस रोगको प्राय तीन अवस्था हुन्छ। पहिला अवस्थामा रोग हुने बित्तिकै जिउ दुख्ने, छटपटी हुने, बारम्बार दिशा हुने र वमन हुने हुन्छ। आरम्भमा एक दुई पटक दिशा हुन्छ, वमनबाट खाए पिएको निस्कन्छ। त्यसपछि पानी समान वमन र चौलानी जस्तो सफेद पातलो दिशा हुन्छ। दोस्रो अवस्थामा केही दिशा वमन भएपछि पेट पोल्न थाल्दछ, प्यास बढ्दछ, दिशा बन्द हुन्छ, नाडीको गति मन्द हुन्छ, घरिघरि बेहोसीपन हुन्छ। तेस्रो अवस्थामा रोगी बेहोस हुन्छ, संज्ञा नाश हुन्छ, मानिसलाई चिन्दैन, हातगोडा चिसो हुन्छ, आँखा गडिन्छ, ओठ निलो हुन्छ, हातगोडा बतारिन्छ, हिक्का आउन थाल्दछ। पिसाब एक दम बन्द हुन्छ, प्यास ज्यादै बढ्दछ, रोगी प्रलाप गर्न थाल्दछ, शरीर तथा श्वास चिसो हुन्छ, बेहोसबाट होस हुन्छ र रोगी मर्दछ। हैजानाशक उपाय। अर्क कपुर, रेक्टिफाइड स्पिरिट 12 औँस, कपुर 2 औँस, अजवाइनको फुल सत्तु 1 औँस, पिपरमेन्टको फुल सत्तु 1 औँस। पहिले कपुरलाई स्पिरिटमा घोल्नु अनि अजवाइन र पिपरमेन्ट मिलाएर राम्ररी घोल्नु र अनि कर्क बन्द सिसीमा राख्नु। यसको सेवनले हैजा, दिशा, वमन, दाँतको पीडा, विषालु जनावर, बिच्छी, अरिङ्गाल आदिले टोकेको विष तत्कालै शान्त हुन्छ। हैजामा जवान व्यक्तिलाई दिशा वमन सुरु हुने बित्तिकै 8 देखि 10 थोपा अर्क खान दिनुपर्दछ। जबसम्म बन्द हुँदैन 1-2 घन्टाको यही मात्रामा दिँदै रहनु। जब रोग घट्दछ रोगीको मात्रा पनि घटाउनु, ढिला दिनु। 12 देखि 14 वर्षको बालकलाई 4 देखि 5 थोपा दिनु। ज्यादै सानो बालकलाई 2 देखि 3 थोपा दिनु। यसको मात्रा 2 देखि 10 थोपासम्म हो। स्त्रीलाई पनि कम दिनु। दाँतको पीडामा कपासमा लगाएर दाँतमा राखिदिनु। 3 देखि 4 पटक लगाउनाले धेरै दुखेको पनि शान्त हुन्छ। अर्क कपुर दिइसके पछाडि रोगीलाई कमसेकम आधा घन्टासम्म पानी नदिनु, त्यसपछि अलिअलि दिनु। यो अर्क कपुर एकदम प्रभावशाली छ। अथवा लसुन, सफेद जिरा, शुद्ध गन्धक, सुठो, मरिच, कोला, भुटेको हिङ, अरू सबै चिज 2 तोला र हिङ 1 तोला सबै कुटेर छानेर फेरि खलमा हाली कागतीको रस हाली 4 दिनसम्म घोटेर चना समान गोली बनाउनु। तातो पानीको अनुपातमा जवान मानिसलाई 4 देखि 5 गोली, बालक कमजोरलाई कम खान दिनु। हैजा र अजीर्णको पहिलो अवस्थामा यो अमोघ औषधि हो। अथवा अपान मार्गको जरो पानीमा पिनेर पिउनाले सुल र हैजा ठिक हुन्छ। अथवा दरियाई नरियल पानीमा या गुलाफ जलमा घोटेर थोरै थोरै पिउनाले हैजा, दिशा, वमन आराम हुन्छ। अथवा अर्को जराको बोक्रा 2 तोला, अदुवाको रस 2 तोला, मरिच 6 मासा, तिनै चिज खलमा घोटेर एक एक मटर केराउ समान गोली बनाउनु र छायामा सुकाउनु। प्रत्येक घन्टामा एक एक गोली रोगीलाई पानीसँग दिनु। यो हैजा र ज्वरोको लागि रामबाण छ। हैजामा पेटको पीडानाश। मुसाको लिँड 1 तोला, सुप 1 तोला, मुसुरो दाना बराबर हिङ पानीमा पिनेर तताई पेटमा लेप गर्नु। पेटको पीडा, गर्भाशयको वेदना आदिमा आराम हुन्छ। अथवा सुठो, मरिच, पिपुला, सिधेनुन सबैको दुई दुई मासा पानीमा पिनेर पेटमा लेप गर्नु। हैजा, सुल आदिमा आराम गर्दछ। यस्तै गरी हैजामा प्यास शान्ति गर्नको लागि घरमै गर्न सकिने उपाय: पानीमा ल्वाङ हालेर पकाउनु, आधा पानी सुकेपछि झिकी चिसो बनाउनु। यो पानी पिउनाले प्यास, जिउ दुख्नु, हृदय पीडा र प्यास शान्त हुन्छ। अथवा जाइफलको काँडा बनाएर ठन्डा गरी थोरै पिउनाले हैजाको प्यास शान्त हुन्छ। अथवा शीतल चिनी, कबाब चिनी मसिनो गरी पिस्नु, रोगीले पानी मागेको बखत एक चिम्टी चूर्ण मुखमा हालेर एक घुट्को पानी पियाउनु, यसले प्यास कम गर्दछ, पिसाब पनि खुल्दछ। त्यस्तै गरी हैजामा वमन नाश गर्नको लागि मुजुरको प्वाखको भस्म बनाउनु, 2-3 लाल भस्म मह र पिपलामा मिलाएर खानु, वमन रोकिन्छ। हैजामा हातगोडा फर्कने भएमा यसलाई हटाउनको लागि रोगीलाई गर्मी ठाउँमा राख्नु र गरम कपडा लगाउनु, सर्स्युको तेलमा कुत र सिधेनुनको चूर्ण मिलाएर हातगोडामा मालिस गर्नु, यसले हातगोडामा ताप आउँदछ। त्यस्तै गरी हैजामा पिसाब हुने उपाय: सोडा सुरा 2 तोला पानीमा पिनेर एक सफा कपडाको पट्टी त्यस पानीमा डुबाएर नाभिभन्दा मुनि पेटमा राख्नु, पिसाब हुन्छ। तर यदि आधा घन्टासम्म पिसाब भएन भने दोस्रो ताजा पट्टी त्यस सोडामा पानी भिजाएर राखिदिनु, अवश्य पिसाब खुल्दछ। अथवा मुसाको लिँटमा थोरै कलमी सोडा मिलाएर पानीसँग पिसी नाभिभन्दा तल पेटमा गाढा लेप गरिदिनु, यसले अवश्य पिसाब खुल्दछ। त्यस्तै हैजामा हिक्का नाश गर्ने उपाय: केराको जरो कुटेर कपडामा राखी निचोरी रस निकाल्नु, यो रस सुँघ्नाले हिक्का बन्द हुन्छ। अथवा सिधेनुन पानीमा वा घिउमा पिनेर सुँघ्नाले या मुजुरको प्वाखको भस्म 3 मासा महमा मिलाएर खानाले अथवा सुठोलाई सक्खर मिलाएर सुँघ्नाले हिक्का बन्द हुन्छ। त्यस्तै गरी हैजामा अधिक पसिना नाश गर्ने उपाय: गहतलाई पिन्नु र पसिना आउने ठाउँमा मल्नु, पसिना आउन बन्द हुन्छ। अथवा भुटेको सुठो पिसेर सिधेनुन मिलाई भुटेको गहत पनि मिलाई शरीरमा मल्नाले सन्निपात र हैजाको पसिना बन्द हुन्छ। कपुर सुँघ्नाले र सधैँ साथमा राख्नाले हैजाको भय हुँदैन। त्यस्तै गरी हैजाको प्यासमा जाइफलको काँडा बनाएर खानु अथवा प्याजको रस एक एक घन्टामा 6-6 मासाको मात्राले खानु फाइदा गर्दछ। अथवा 2 तोला सिधेनुन एक पाठी पानीमा मिलाउनु र आगोमा पकाउनु। 4 माना जति बाँकी रहेपछि त्यसमा 3 मास कागतीको रस हालेर माटाको भाँडामा राखी यही पानी बेला बेलामा पियाउनु हैजाको प्यास शान्त हुन्छ। अथवा कागतीको रस 1 तोला, आधा रत्ती अफिम मिश्री 3 तोला आधा माना पानीमा मिलाएर पिउनु, प्यास दाह र छातीमा ढुकढुकीको प्रकोप आराम हुन्छ। केही नपाइए कागतीको रसले मात्रै पनि फाइदा गर्दछ। त्यस्तै गरी हैजाको औषधिको रूपमा अफिम आधा मासा, कागतीको रस 1 तोला, मिश्री 3 तोला एकत्र गरी पिसी 1/4 जति पानीमा मिलाई पिउनाले हैजामा फाइदा गर्दछ। छातीको धड्कन ठिक हुनुमा साथै प्यास र जलनमा पनि लाभ गर्दछ। अथवा अफिम, जाइफल, अलैँची, ल्वाङ पिसेर जम्मा गरी तातो पानीसँग केही दिनसम्म खानाले हैजा शान्त हुन्छ। अथवा बर्खो दुध नाभिमा भरिदिनाले नाभिको वरिपरि लगाइदिने गर्नाले फाइदा गर्दछ। अथवा आँपको बोक्रो दही पानीमा पिसेर नाभिको वरिपरि लगाउनाले पनि फाइदा गर्दछ। अथवा अलैँची अलिकति अलिअलि पिसेर पानी राखी पकाउनु, दिनको 2 मात्रा गरी त्यो पानी पिउने गर्नाले हैजा र हैजाको वमनमा फाइदा गर्दछ। अथवा ज्वानो र कपुर खान दिएमा हैजा ठिक हुन्छ। अथवा प्याजको रस र अदुवाको रस बराबर मिलाएर 1 देखि 2 घन्टा बिराएर 2-4 चम्चा खुवाउनाले हैजा ठिक हुन्छ। हैजा लागेको व्यक्तिलाई ज्वानो र खाने कपुर पिसेर तातो पानीसँग खान दिएमा पनि हैजा ठिक हुन्छ। दर्शकवृन्द, यो थियो हैजा के हो, हैजाको लक्षणहरू के के हुन्छ र हैजामा देखिने विभिन्न लक्षणहरूलाई शान्त पार्नको लागि हामीले घरमै गर्न सकिने उपायहरू के के हुन्, त्यस्तै गरी हैजाको औषधि के के थियो र यसका सतर्कताहरूको बारेमा आज हामीले जानकारी लियौँ। सुनेर हेरेर कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने पक्कै पनि सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राखेँ र तपाईँ पनि आफू र आफ्नो परिवार समाजलाई स्वच्छ र स्वस्थ राख्नको लागि महत्त्वपूर्ण महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै आगामी यस्तै नयाँ खालका स्वास्थ्य सम्बन्धी भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।